रमाइलो छैन तर बाटो के कस्तो छ थाहा छैन। गोरेली के गर्ने? कतिमा पढ्छ हो? 9मा। होइन एकछिन भएर घुमेर आउँ कि भनेर त्यहाँबाट चिप्लेला है, फेरि चिप्लेर फेरि मेरो काँधमा आउला नि फेरि। म नि गुरुङ हो नि। कति राम्रो डोगो धने दाइले बुनेको। What is your name?
What is your name? My name is Satita Kale.
ए गयो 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 गयो, अब चाहिँ गयो सर म। जुम्रा हेर्दै न। शिलाङ गिर्यो
बाँदर हेर्न जाने।
बाँदर हेर्न जाने? मलाई हेरे नि हुन्छ नि। बिल होला सर।
तपाईँले त्यही भेगडा गुरुङ क्या हो?
हामी जाँदैछौँ।
एकदम यो चाहिँ बाटो अलिकति यो बर्खाको कारण चाहिँ पानी परेर चाहिँ बिग्रेको रहेछ।
गाह्रै छ तर आज चाहिँ अलि घाम लागेको छ है।
अब हामी बिस्तारै सुरक्षित चाहिँ चाहिँ
अनुसार चाहिँ हामी जाँदैछौँ। गाइस हामी चाहिँ अहिले यतिखेर चाहिँ कोर्लाबेसीको पानी यस्तो ठुलो बढेको रहेछ है। तल हामी पुलबाट आएको अहिले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो टाइम्स इनर्जी जलविद्युत आयोजनाले चाहिँ बेली ब्रिज बनाउँदैछ। 3 महिनामा सकाउँछु भनेको थियो, तर त्यो सकाउन सक्नु भएन उहाँहरूले। त्यसपछि मेन बाटो त यही नै भइहाल्यो, तर पानी ठुलो भएको कारणले गर्दाखेरि चाहिँ गाडी हिँड्न सकेन, बाइकहरू हिँड्न सकेन। ऊ त्यहाँनिर बनिरहेको चाहिँ त्यो चाहिँ हाम्रो बेली ब्रिजको चाहिँ खुट्टा रहेको छ। अनि त्यसपछि अर्को खुट्टा चाहिँ यहाँ रहेको छ है। त्यसपछि हाम्रो बोस यताबाट आउँदै हुनुहुन्छ। यो हाम्रो यो कटेजको चाहिँ मालिक हो उहाँ चाहिँ। त्यसो हाम्रो मालिक सर कहाँबाट आउनु भएको होला? माथि भोटखोलाबाट आएको भन्ने कुरा आयो। त्यस यहाँको माथि सिङ्गो जुमदुब्रे गाउँपालिका, त्यसै गरी धार्चे गाउँपालिकाको केही वडाहरूमा चाहिँ सहज हुनेछ यो पुलको कारणले गर्दाखेरि पछि चाहिँ।
यो पुल बन्यो भने त धेरै राम्रो हुने भयो नि।
तर यो वर्ष चाहिँ यो सकिएन, बर्खा लागिहाल्यो नि त छिटै, त्यसले गर्दाखेरि यहाँबाट सट्ट पारिपट्टि लाग्नको लागि त्यस अबको यो पुल बनिसकेपछि चाहिँ सहज हुनेछ यता चाहिँ। फाइनली गाइस अहिले चाहिँ यतिखेर चाहिँ हामी दोभानमा आइपुगेका छौँ र हाम्रो बाइक चाहिँ उता कोर्लाबेसीको पारिपट्टि राखेका छौँ भने अहिले चाहिँ हामी ठ्याक्कै यो दोभानको बाटोमा आइपुगेका छौँ। गाह्रो छ यार, गाह्रो छ नि। बर्खा मासको चाहिँ रमाइलो छैन तर बाटो के कस्तो छ थाहा छैन, तैपनि हामी लाग्दैछौँ। यो मेरो म प्रकाश र IT sir अघि नै लागिसकेको अवस्था छ। ल धन्यवाद। ओके ल यसरी चढ्छौँ हामी। के हो चरा है? ढुकुर रहेछ, ढुकुर। यो चाहिँ दोभानको यतापट्टिको बाटोहरू हो। अब हामी बिस्तारै बिस्तारै पारिपट्टिको यहाँबाट लाग्दैछौँ। पारी पुगिसकेको अवस्था छ हाम्रो साथीहरू। अब हामी झुलुङ्गे पुलबाट लाग्दैछौँ। यस बाटो के कस्तो छ थाहा छैन, तैपनि या।
हेलो दर्शकबिन, हामी यतिखेर हुलचुक आइपुगेका छौँ। नजिकै नजिकै आइपुगेको अवस्था छ। हामी यहाँ देख्न सक्छौँ हुलचुक ठ्याक्कै यहाँ आइपुगेको छ। यही होला। समग्रमा बाटो एकदमै गुड। अलिकति तलतिर टर्निङ मात्र अलिकति चाहिँ बनायो भने चाहिँ राम्रो हुनेछ यो बाटो। आजदेखि स्कुल बिदा, टाटा टाटा। आजबाट स्कुलहरू, दार्जिलिङको स्कुलहरू चाहिँ बिदा रहेको छ। Hello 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 hello.
उतै जाने हो त,
कता पुग्छ यो?
यो उता गाउँसम्म।
उतैसम्म जाउन नि हजुर। बाटो त दामी बनाएर छ हौ हुलचुकको साथीहरूले। वाउ, आहा, कुना कप्चामा वाउ, कुना कप्चामा wow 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 wow. रोक्दा होला, यहीँ त रहेछ। आहा, फाइनली गाइस, यतिखेर हामी चाहिँ हुलचुकमा आइपुगेको छौँ। बाइक घुमाउने ठाउँ पनि एकदम दामी रहेको छ। यो चाहिँ हुलचुकको गाउँ, हुलचुकको घरहरू यता तलतिर है। आहा, पानी पनि अलिअलि पर्यो, त्यस्तो ठुलो चाहिँ परेन पानी, ठिक ठिकै पर्यो। माथि चाहिँ हाम्रो वडाको भवन रहेको छ। बाबु के छ? हँ अलि नै मिन्छ?
Sugat, Sugat,
हँ के खात
Sugat,
के भयो अरे?
Sugat.
सुगात, सुगात गुरुङ हो? हो, कति कक्षामा?
Welcome.
बाल कक्षामा। ल, सानो भाइसँग मिठो कुराकानी, उसको नाम चाहिँ सौगात रहेछ। ल, हामी आइपुगेका छौँ। हाम्रो मधेसी साथीहरू पनि यहाँ लुगा बेच्नको लागि चाहिँ रेडी अवस्थामा। ओके, ल हिरोहरू आयो है, हिरोहरू आयो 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 आयो, बच्च्यो बच्च्यो मिलाएर अब यहाँबाट तेल खर्च, त्यसलाई भाडा भन्न मिल्दैन।
बच्चियो। यही दिन्छु सर, यही दिन्छु।
ल तेल भाडा लिनुहोस् न, तेल भाडा है।
यति नै हो त। हस् ल, धन्यवाद।
ल राम्रोसँग लिनुहोस्। ल एकदम खुसी लाग्यो, राम्रोसँग जानु होला।
हस्।
ल thank you so much है। फेरि फेरि पनि यसै जान पाऊँ र धार्चेवासीलाई अलिकति चाहिँ राम्रोसँग त्यो अनुसारले चाहिँ गरिदिनु होला। ल
ल, हामीलाई चाहिँ सुरक्षित पुर्याउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो गाह्रो बाटोमा पनि मजाले पुरै म त धेरै
तर एउटा कुरा चाहिँ यस्तो हो के साथीहरू यार, यस्तो बाटोमा पनि है आफ्नो बाइकले चाहिँ माया नगरिकन पुरै के त्यो कहीँ पनि ठेस लागेन के, कहीँ पनि कतै पनि ठेस लागेन।
मजाले चलाउने के लागेन।
त्यो सर र त्यस्तो बाटोमा हामी त कति बल्ड्याङ खान्थ्यो खान्थ्यो।
हामी आफै आउँथ्यौँ भनेको त्यहाँ बाटो रहन्छ,
बाटो नभए नि त्यहाँ पुल रहन्छ क्या, पुल हाल्नै बिर्सिएर चाहिँ क्या अस्ति, त्यो भएर गाह्रो भयो।
पुलै रहन्छ, गाह्रो।
हाम्रो बाइक चाहिँ पारिपट्टि राखेको अवस्था छ। ठिक छ, त्यो साथीहरूलाई पनि अवसर दिने मौका पायो, त्यही नै राम्रो कुरा होला है। उहाँहरूले चाहिँ बाइकले चाहिँ माया नगरिकन नै ल्याउने रहेछ। हुन त अब ग्राहकलाई गन्तव्यसम्म पुर्याउने उहाँहरूको लक्ष्य, उहाँहरूको कर्तव्य पनि हो। त्यसले गर्दाखेरि बाटोलाई चाहिँ अलिकति उस गरेर चाहिँ चलाउनु होला। बाइकलाई पनि यही बाइक भएन भने त फेरि होइन कमाउने भाडै छैन नि त। त्यसले गर्दाखेरि राम्रोसँग चलाउनु होला। पानी चाहिँ परिरहेको अवस्था छ, साथीहरू यहाँबाट इन हुँदैछन्। बाबु ए भगवान, यस्तो हेलो गर। हजुर घुम्न आएको, खै कहाँ घुम्ने होला यार? घुमाउने मान्छे नि छ कि छैन यार?
के हो यो बेच्ने के हो? किन्ने बेच्ने के हो?
आउनु बसौँ, चिया खाऊँ त।
ए जाने होला अब।
बसौँ न, चिया खाएर जानु।
अब बास बस्ने ठाउँतिर जानु पर्ला। अब अहिले फेरि बास पाएन भने झ्याउ हुन्छ नि त, होइन?
चिया खान अहिले हामीलाई नि अहिले आइहाल्छ।
चिया खान त अहिले आउँला नि त। पहिला बास बस्ने ठाउँ मिलाउँ, फेरि चिया खाँदा खाँदा अहिले पछि फेरि बासै पाएन भने फेरि अलि नराम्रो हुन्छ होइन? त्यसले गर्दाखेरि ल यो बाटो यता यतै हो। बाटो चाहिँ राम्रै बनेको अवस्था रहेको छ साथीहरू, होइन? ल दाइ हस्। होइन होइन काम छ त्यो अस्ति त्यो आगोले त्यो गरेको।
कुन घर?
त्यो ए यहीँ रहेछ त, यहीँ रहेछ त।
ए यही घर हो? ओहो
यही कामको लागि आएको हो हामी चाहिँ अस्ति, यहीँ रहेछ त।
नजिकै रहेछ।
ल ल ल ल पहिला तल जाऊँ।
हामी अब उहाँहरूलाई भेट्नुपर्छ, आज भेटेन होइन।
त्यसपछि बाटो चाहिँ खतरा छ क्या यो चाहिँ। हेलो नानी, के छ?
तर फर्किँदाखेरि त तलै दोकान झर्नुपर्छ होला हौ, होइन?
हेलो नमस्ते, के बनाउँदै हो?
नमस्ते नमस्ते। ए हान्न लाग्यो क्या?
के बनाएको यस्तो?
कोराली।
गोरेली के गर्ने? झिँगा मार्ने?
चरा।
चरा मार्ने अरे।
हो हो र राज गोर्खाली आछ भनिदिनु है। मलाई त चिना छैन होला तपाईँले।
ए चिना छ नि।
चिना छ? ओहो उनीहरूले चिना छ र मलाई, उनीहरूले चिना छ?
कहाँ चिनेको?
घर सिक्ला होइन?
मेरो घर सिङ्ला। लौ कसरी को हो खै?
मनिषा।
हाँ मनिषा, कसरी थाहा भएको मेरो घर?
मनिषा।
ल है अहिले बेसी आउँछु ल। ओके, हुल्चुको घर यस्तो दामी रहेको छ साथीहरू। म चाहिँ अब झन्डै झन्डै तेस्रो चौथोचोटि होला यतातिर,
म दोस्रो पटक,
दोस्रो पटक। ल
म त दोस्रो पटक आइयो।
भिलेज चट्टानको गाउँ।
जाँदाखेरि चाहिँ हिँडेर जानुपर्छ है, तल दोकानसम्म हिँडेर जाने,
भोलि रमाइलो हुन्छ नि त। चट्टानको गाउँ
त्यहाँदेखि तातो पानीसम्म गयो नि हुन्छ कि, डर लाग्यो कि लास्टै।
गए नि हुन्छ, उतै गए नि हुन्छ। चट्टानको गाउँ यस्तो राम्रो। के छ भाइ? ल गाउँ आइपुग्यो। यो चाहिँ हाम्रो प्रतीक्षालय रहेको छ। यहाँ चाहिँ कुराकानी गरेर सोल्टा सोल्टिनी बुढा आमा बाहरू बसेर चाहिँ कुराकानी गर्ने ठाउँ हो। एकजना बहिनी हुनुहुँदो रहेछ त्यहाँ। के छ, ठिक छ, आरामै हुनुहुन्छ? तपाईँ एक्लै बस्नु भएको? ए साथीहरू बोलाएर बस्नुपर्छ नि त प्रतीक्षालयमा त। ल यो चाहिँ पुरानो पुरानो घरहरू हाम्रो पहिला पहिलाको, तर जे ढुङ्गै ढुङ्गाले बनाएको घरहरू हामी देख्न सक्छौँ।
हामी बस्ने ठाउँ यही हो उता।
हामी उता बस्न सक्छौँ। त्यसपछि त्यहाँनिर देखिएको चाहिँ स्कुल हो हाम्रो हुल्चुकको। अनि यो चाहिँ हाँस चिन्नु भएकै छ साथीहरूले होइन। अब हाम्रो हामी बस्ने ठाउँमा चाहिँ ओहो बस्ने ठाउँमा चाहिँ के रे छ कि छैन?
ओहो सरहरू के छ? पुग्यो नि सर, पुग्यो। के हुँदैछ यहाँ?
दिउँसै हो चलिरहेको छ नि दिउँसै।
हामी क्यामेरा सोधिल्याएर आएको है।
साथीहरू चाहिँ खाजा खाँदै हुनुहुँदो रहेछ। ठिकै छ, केही छैन। ल यता यसो हेर्छु है के रहेछ पानीहरू।
खाजा हो कि पानी हो? खाजा हो कि पानी हो?
ल यो चाहिँ होमस्टे रहेको छ हाम्रो। यहाँको होमस्टेको प्रबन्धक निर्देशकहरू हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने कुरा चाहिँ मलाई लागिरहेको अवस्था छ। हेलो ल खतरा हाँस्यो त। कोही हुनुहुन्न? कोही हुनुहुन्न? ल हामी चाहिँ जहिले पनि यहीँ बस्छौँ। अनि यता हामी देख्न सक्छौँ स्कुल हो यो चाहिँ। त्यसपछि यहाँबाट राम्रो भ्यू चाहिँ देख्दो रहेछ होइन। माथि बादल लागेको हेर त, यस्तो गाउँघर त यति रमाइलो छ क्या है। तपाईँ हेर्नु न, आमामा रगै रगलाई बनाएको हेर्नु त, यहाँ यस्तो चट्टानै चट्टानलाई बनाएको यहाँ हामी देख्न सक्छौँ। अनि त्यसपछि अब नानीहरूको स्कुल चाहिँ छुट्टी भइसकेको अवस्था छ। छुट्टी भयो नानीहरू? कहाँ पढ्छ तिमीहरू?
के आउँछ?
के रहन्छ
हजुर। छैन।
हो तिमीले चाहिँ? छ हो। कतिमा पढ्छौ?
9मा
9मा। बिहान कति बजी आएको?
बिहान 12 बजे।
छुट्टी हो अब?
हजुर।
हो। कति दिन छुट्टी हो?
40। 12 दिन।
12 दिन मात्र? किन ट्युसन छ?
ट्युसन
ए तिमीहरू चाहिँ तिमीहरू चाहिँ कति दिन बिदा?
39।
39 दिन।
40।
ओहो, 40 दिन।
40।
आहा, तिमीहरू छ यार रमाइलो यार, आमामा स्कुल लाइफ। ल ठिक छ। पानीले अलिअलि भिजेको अवस्था छ साथीहरू, तर मलाई यस्तो दामी के पहाड है, यस्तो सर्लक्क परेको, यस्तो दामी। हजुर बाबु के छ? आले आले म्याङ, आले म्याङ बा आले हो म्याङ छ। बापु कि नानी?
नानी।
नानी हो? हो, तिम्रो बहिनी हो? हो, कतिमा पढ्छ तिमी?
6।
6मा? ए यो खतरा बनाएको रहेछ त फेरि। ल है। कोही हुनुहुन्छ घरमा? कोही छैन? कहाँ छौ?
माथि छ।
छ्यारे बोलाउ न या, तिमीहरू के कुरा गर्छ?
आएपछि आउँछु भन नि।
हो, को छ मम्मी?
हो। छ्यामा मेरो।
छ्यामा। तिम्रो चाहिँ मम्मी? ओ my God. तिम्रो नाम के हो?
सुप्रिया।
सुप्रिया। अर्को चाहिँ के? अर्को एकजनाको चाहिँ सुप्रिया, अर्को चाहिँ प्रिया होला होइन?
जमुना।
जङ्बो।
जमुना।
ओके बाजे नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै।
What is your name? What is your name?
My name is Dalbahadur Khale.
Wow, खतरा तपाईँ यार, खतरा यार तपाईँ यार। आमा मलाई हारिदिनु भयो तपाईँले त। म त के बोलौँ के बोलौँ भयो अब त। म त सिङ्ला हो नि।
ए
सिङ्ला होइन होइन। खोइ यताको साउनी चाहिँ तपाईँ हो? कहाँ हुनुहुन्छ? आरामै हुनुहुन्छ?
आरामै छ।
ए कति वर्ष पुग्नुभयो?
म 64।
64। हजुरको घर हो? पसल छ है यहाँ? मलाई थाहा छ, म धेरैचोटि आएको छु यहाँ। को नातिनी हो? होइन होला, पसलमा आएको हो? के किन आएको? के भन्छ?
के अरे?
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन, प्रत्यक्ष प्रसारणमा। हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुनेछ, यहाँ हाम्रो बुढी आमाले हामीलाई खाजा बनाउँदै हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस्, जनता जान्न चाहन्छ।
हेर्नुहोस् हेर्नुहोस्, यता पनि हेर्नुहोस्।
त्यसै गरी आफ्नो हेर्नुहोस् हाम्रो चिसो। यहाँको डिजाइन कस्तो लाग्यो?
यो त एकदम राम्रो लाग्यो नि त। यो हेर त, पुरै कति राम्रो छ।
यस्तो खतरा छ है, यस्तो लभ चिन्हमा चाहिँ फोटो टाँसेको यार, टाँसेको त नि।
यो फोटो टाँसेको हो, सबै टाँसेको रहेछ नि। यहाँ यस्तोमा कोतारेको रहेछ, हेर्नु त, बिगारेर रहेछ।
यस्तो दामी रहेछ है। आएर यता चाहिँ हाम्रो आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, आराममा हुनुहुन्छ? के छ, आराम हुनुहुन्छ? हजुरको हालखबर? के बनाउनु भएको? अन्डा बनाउनु भएको हो? ल हामी अन्डा खान्छौँ, अब मजाले अन्डा खान्छौँ। त्यसपछि अन्डाको चाहिँ यहाँ त्यो बोक्रा चाहिँ यहाँ रहेछ है। अब हामी गिलास दिनु त मम, अब टक्क लाएर यहाँनिर यो उद्घाटन गर्छौँ हामी है। त्यसपछि अन्डा यो खालको, ओ my God. ल ओके, ल उद्घाटन गरिदिउँ है सर।
के अरे
अब चाहिँ यहाँबाट यसरी हालेर टक्क लाएर यसरी हुन्छ।
उहाँ चिज ए म त समातेन नि सर, यो भएन नि।
यसरी हो। राम्रो काम गर्ने हो, जिउ खाने हो। हामी चाहिँ फेरि एकछिन यसो फ्रेस हुनको लागि चाहिँ साइडतिर जाँदैछौँ, गाउँको साइडतिर। भर्खरै मात्र हामी चाहिँ पठाउमा आएर पानीले भिजेर रुजेर एकदमै चाहिँ थकित अवस्थामा छौँ। त्यसपछि थकित अवस्थालाई पनि एकातिर थाँती राखेर फेरि हामी यता गाउँ साइडतिर चाहिँ हामी घुम्नलाई जाँदैछौँ, होइन त?
हो
सही कुरा हो नि।
एकदम।
अब काम चाहिँ हामी भोलि बिहान गर्छौँ। त्यसपछि बिहान काम गरेर एउटा घर चाहिँ यहाँ हुलचुकमा चाहिँ आगलागी भएको थियो अस्ति, त्यो आगलागी भएको घरको चाहिँ एउटा रिपोर्ट गर्न आएको हामी चाहिँ।
के कति क्षति भएको छ त्यसको बारेमा चाहिँ जो स्थलगत अध्ययनका लागि चाहिँ यहाँ पुगेका छौँ।
एकछिन त्यसको स्थलगत अध्ययनको लागि हामी आएका छौँ। त्यसपछि चाहिँ हामी फेरि भोलि चाहिँ माछाखोला नै फर्किन्छौँ। त्यसपछि यता चाहिँ हाम्रो हुल्चुकको स्कुल रहेको छ है। त्यसपछि हाम्रो स्कुल के अरे हाम्रो हुल्चुकको नानीहरू यतातिर मुख धोइरहेको अवस्था छ। उनीहरूको अब चाहिँ बिदा भयो नि त होइन।
स्थलगत अध्ययन भन्दा पनि अनुगमन हो, तर अलिक भित्रै छ है, स्थलगत अनुगमन हो पर्छ।
अनुगमन यतै जान्ला हजुर, हो यतै ले तलतिर पनि बोलाइरहेछ। जान लाग्यो यता हजुर, बस्नु है होइन, एकछिन भएर घुमेर आउँ कि भनेर। हजुर जान्छु है। के ल बाख्राहरूलाई हामीले चाहिँ कता जाने भनेर यत्रो एकछिन न एकछिनमा आइहाल्छ नि हामी होइन। एकदमै चाहिँ बाख्राहरूलाई हामीलाई बोलाइरहेको अवस्था छ त्यता
यो बा फागुनमा रोप्छ,
फागुनमा है।
चारमा
यो बाटो चाहिँ कता हो?
त्यो नयाँ बाटो
यो
माथि जान्छ होला नि, होइन?
उता केराउँछ
ओडामा जाने हो के अरे?
होइन, यहाँ रेटे त हो क्या, रेटे।
ओडामा हुन्छ, ओडा त
ए रुन्चे त्यहाँबाट जाने हो? ए
पहिला त यहाँबाट जान्थ्यो, अब चाहिँ
सबै घैया रहेछ यहाँनिर होइन। ए
यतातिर रोप्दैन, रोपाइ हुन्छ कि रोप्छ कि रोप्दैन है?
रोपाइ हुँदैन नि यहाँतिर, यहाँतिर रोपाइ हुँदैन। अहिले चाहिँ हामी यहाँ हाम्रो दिदीबहिनीहरूसँग यो कोदो रोप्ने ठाउँमा, ए कोदो उखाल्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। दर्शकबिन यहाँ देख्न सक्नुहुनेछ, हाम्रो आइडी सर पनि त्यहाँ हेर्दै हुनुहुन्छ। त्यहाँबाट चिप्लेला है, फेरि चिप्लेर फेरि मेरो काँधमा आउला नि फेरि अहिले। अनि हाम्रो मम चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। ए मान्छेहरू टन्नै छ बारीमा है, बारीमा टन्नै हुनुहुन्छ। के हो र तिम्रो नाम?
प्रेमिका, प्रेमिका,
प्रेमिका? प्रेमिका कि प्रेमिका?
प्रेमिका।
प्रेमिका। कति क्लासमा पढ्छ? 8। कला कक्षा हो यहाँ 8सम्म है। यहाँबाट पढेर कहाँ जान्छ नि? उता रुन्चेत जान्छ कि केराउँदा जान्छ कि कता जान्छ? अब यसपालि 8मा हो तिमी, त्यसपछि पास भएपछि तिमी कहाँ जान्छ थाहा छैन होइन त? Okay, thank you so much. Hello भन।
हेलो, मेरो नाम जमुना गुरुङ हो।
हेलो जमुना। अनि अरूको चाहिँ तिम्रो?
हेलो
हेलो या।
हेलो, मेरो नाम मनिषा गुरुङ, 7 क्लासमा।
कति क्लासमा पढ्छ तिमी चाहिँ? कस्तो भागेर जान्छ तिमीहरू? भागेर जाने होइन नि त यार, होइन होइन मनिषा? मनिषा हो, कस्तो क्युट यार तिमी त यार है। गुरुङ हो? म नि गुरुङ हो नि। सोधेछ भनिदेऊ ल है। ल ओ आ आ आ आ च्याउ रस रस च्याउ अनि ज्या च अम्बा
आमा
रेम च्याङ्रे रेम चौ ए रस चौ कने छै
现在人咋了哇？咋了？呀，不让他一。
ए हे तर वारे कला ह र ए ओ होमवर्क गर्दै हो? कति कति क्लासमा पढ्छ तिमीहरू?
सबै भाइ
हामी तिनमा
छुट्टी भयो? छुट्टी भयो?
आयो
कति दिन?
3.5।
40 दिन। अब कहाँ जाने 40 दिन?
मलाई
हँ,
कोदो रोप्न जाने, कोदो
कोदो रोप्न जाने? ए घाइते भएको पानीमा खस्या हो? हो, रक्सी खानु भएको थियो? रक्सी खानु भएको थियो क्या? फेरि यत्तिकै आएको?
उपचार गर्नुपर्ने।
ओहो, उपचार उतै बस्नुपर्छ नि।
यस्तो छ
हो,
लिएर आयो क्या। अब यत्तिकै छोडिदिनु पनि भएन होइन, त्यही भएर अनि जिम्मा लिएर हिँड्दै आयो कि।
ठिक छ ठिक छ। अहिले भर्खर आयो? कहाँबाट हो तपाईँहरू?
हामी लमजुङ,
लमजुङ। लमजुङ कुन ठाउँ हो?
लमजुङ पाउँदी, पाउँदी कोही बेच्छ।
पाउँदी। ईश्वर पाउँदी। सुन्दर बजार।
ए कुकर लिएर जाऊ रे भने दिदी।
ए साथी कति घुम्नु यार, घुम्दा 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 थाकिसक्यो हामी त यार।
कति घुम्नु के हो?
बा यता हो बाटो, उतातिर उतातिर यसो बाहिरतिर ए जता पनि छ है, नचिनेर मात्र हामीलाई। ल ठिक छ। तर यहाँको घर चाहिँ कस्तो उतासम्म छ क्या है। यसो घुम्दै यसो बारीतिर उता। ए ए ए ल कति राम्रो बुनेको धने तैले बुनेको। ल बुन्नुहोस् त, आफैले बुने कि? ल ल बुन्नु न छिटो, ल बुन्नु बुन्नु न बुन्नु। बल्ल एउटा यो समाउनु त। कति राम्रो डोगो धने दाइले बुनेको, धने दाइले बुनेको। ल है ल है, तपाईँ चाहिँ नाच्नु न,
ला म कहिले पनि नदिन बुढी आमालाई।
नाच्दैन? ए यहाँ कति राम्रो चाहिँ डोगो बुनिरहेको रहेछ भाइले।
मेरो छोरा
छोरा हो? ए आमा छोरा गफ गर्दै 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 बुन्दै रहेछ, के थाहा त नि हामीलाई। आमामामा यस्तो है।
कति दिनमा बुन्नुहुन्छ यो चाहिँ? यस्तै सर, यो त 2 दिन त ढङ्गै लाग्छ सर।
बच्चा पनि तिनवटा छ।
तिनवटा छ बच्चा पनि? ए हे, बुढी छ कि छैन?
छोरी दुईटा छ नि, बुढी पनि तराउनी छ।
तरुनी छ? ए हे यार,
छोरी दुईटा, एउटा 8 वर्ष पुगेछ, एउटा 7 वर्ष पुगेछ। छोरा 4 वर्ष पुगेछ नि।
सबै भन्नुपर्छ है। कहाँ यार भयो तिमीहरूको?
आयो।
कति कति क्लासमा पढ्छ नि? लुम्टे एक एक हो।
एक एक दुई भयो।
ल सबलाई आफ्नो नाम भन त। तिम्रो नाम के हो कान्छी? What is your name?
Sadicha. What is your name? My name is Sadicha Khale.
Wow, and you? तिम्रो चाहिँ
Diksha.
दीक्षा, दीक्षा गुरुङ हो?
Khale.
घले हो? नभए
Deep Khale.
नभए अले
Khale. Khale.
घले, Anita घले,
Manda Khale. Himanta.
Hemant, Yoma भने कि युमन्त भनेको हो?
Himanta.
तपाईँको नाममा छ है?
अन्न छ नि बा होइन के भन्दा म त एउटा यहाँको चाहिँ
त्यही अनुसार पछि तपाईँहरूको डकुमेन्ट पनि त्यही अनुसार तयार हुने हो।
त्यो अनुसार तयार हुने हो।
वास्तविक बुझ्न फेरि हामी यहाँ मात्र, हामी मात्र नभएर चाहिँ पछि मान्छेहरू पनि फेरि भएको उहाँहरू पनि यहीँ पुग्नुहुन्छ क्या।
तपाईँले
त्यो भएर चाहिँ प्रष्ट रूपमा तपाईँहरूको के हो त
अस्ति तल जानुभएको रहेछ, तल गएर चाहिँ त्यो हात दिनुपर्छ। तपाईँको भोलि जे पनि तपाईँको कागजपत्रले पनि तपाईँको त्यसैको आधारमा चाहिँ होइन
अहिले यतिखेर चाहिँ हामी
तयार गर्ने हो। तपाईँले चाहिँ त्यहाँ त्यो बयान दिएर भिडियो विवरण लेखाएर भोलि यहाँ तपाईँको
केही दिन अगाडि चाहिँ उल्चुक गाउँमा चाहिँ यहाँ घर आगलागी भएको थियो र मेन काम चाहिँ हाम्रो यो आगलागी घरलाई चाहिँ
तपाईँको भित्र चाहिँ भित्र साबित हुन्छ। त्यस्तै हाम्रो अस्ति दलितहरू जो
परिवारसँग चाहिँ भेटघाट, यहाँको अनुगमन के कस्तो भइरहेको छ राहत सम्बन्धी चाहिँ यहाँ आएका छौँ है।
भूमिहीन सुकुम्बासी दलितहरूलाई त्यो
वडा अध्यक्ष, त्यसै गरी हाम्रो
फर्म त भरियो। लास्टमा तपाईँको यो बालबच्चा बनाउन आउने बेलामा सबै बाबुबाजेको नागरिकता चेक गरेर आउँदाखेरि उहाँहरूको नाम नदेखियो, देखेर पाएन,
IT sir र पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँहरू चाहिँ कुराकानी गर्दै हुनुहुन्छ। यो चाहिँ अस्ति आगलागीमा परेको घर हो, रिपोर्ट गर्न आएको हामी चाहिँ यहाँ हेर्न सक्नुहुनेछ।
त्यही जे बोले पनि कसै गर्ने होइन। मलाई के भन्छ होइन, म तपाईँको जिम्मेवारी व्यक्तिको तपाईँको त्यो भिडियो बन्नु मेरो
त्यहाँबाट
कतिजना तपाईँ जानुभयो होइन अस्ति?
हजुर हजुर सर।
ए बस्ने गरेको
त्यो नुवाकोट त्रिशुली हुँदै आएको गोर्खा रातिको बल्ल 11 बजी आइपुगेको।
यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू चाहिँ?
तल थियो।
त्यो बेलामा बराबरी मात्रै थियो।
रोटी पोल्दै थियो।
रोटी पोल्ने भनेर तेल ताजा रहेछ, ऊ चाहिँ बाहिरतिर गएको रहेछ, म चाहिँ सुझेर आएको,
ए
यो त एउटा मिस्टेक हो नि त।
एकदम बाइक गयो कि माथि।
तावामा तेल हालेर हामी चाहिँ एकजना जाने भन्दैन यो त।
गयो है,
हामीले कसले पनि भन्न सकेन।
निभाउन सकेन।
होइन त्यो तेलमा चाहिँ कुनै के कबर त्यो पानी हाल्दा झन् पोल्यो नि त। पानी हालेपछि माथि उठ्को गयो नि त। तेलमा पानी हाल्दा तेलमा तपाईँको आगो लागेको तेलमा पानी हाल्दा त्यो झन् माथि उठ्यो नि त।
ए ए भनेपछि तपाईँ भाग्नुभयो तपाईँहरू चाहिँ?
म हामी भाग्यो।
त्यही त नि, अलिकति यो आगो चाहिँ अलिकति विचारै गर्नुपर्ने।
पछि चाहिँ सबै आयो,
केही गर्न सकेन, के गर्नु है?
के कसैले के गर्नु सकेन।
घरमा चाहिँ तपाईँको के बढी भयो भने त्यो मान्छे छ नि त्यो अब गोठ भएको मान्छे त्यो भकारीहरू चित्रोहरू एउटा त्यस्तो है झन् फेरि
त्यो त झन्
त्यस्तो भन्दा यो सामानहरू चाहिँ यो बाहिर भएको
त्यो पुर्खौली घर त्यो पुरानो घर पुरा होइन थियो
जे के के हुन्छ के
सामानहरू,
के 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 हुन्छ त्यो पुरा
हुन्छ त नि।
यो थत्रा थत्रो चाहिँ सबै यो बाहिर थियो।
के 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 त्यो अतापत्तै भयो भने त्यसपछि।
हजुर। ए साथीहरू, हामी चाहिँ भुलचोकको चाहिँ कुना कप्चामा डुल्दैछौँ है। अब कता कता पुग्छ यहाँबाट हेरौँ, त्यसपछि फेरि त्यहाँबाट फर्क्यौँ, खाना खाएर फेरि माछा खोलातर्फ लाग्नुपर्ने हुन्छ है त। ओके, पुरै झारतिर पो आएछ त हामी त। के हो केटा, यस्तो रहेछ है बाटो यतातिरको चाहिँ सब के यहाँतिर चाहिँ गोठ के यस्तो साइड साइडमा, यो एकदम ठिक हो नि।
एउटा मात्रै पुरै ठुलै साँड रहेछ त्यहाँ
कहाँ? ए
भेडा हो क्या भेडा
ल, यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ। हामी यो बेला साइडतिर आइसकेका छौँ।
हो।
स्कुल होइन त्यो, चर्च हो, चर्च हो।
स्कुल होइन सर,
यता साइडतिर आइसकेका छौँ, तर यहाँ चिप्लिन्छ यार।
चिप्लो छैन
तपाईँ त चिप्लिहाल्यो है।
यो चिप्लिसकेँ म त अघि नै।
ऊ त्यहाँ देखिएको चाहिँ कालो भिर, कालो भिर देखिएको छ त्यहाँ। अब हामी चाहिँ
हामी जाने बाटो त्यही हो नि त।
अब हामी यहाँबाट गएर त्यो मानेबाट यता जानु पर्यो।
कुन बाटो सर?
त्यो मानेबाट
कुन
यस्तो छ के छ, ठिक छ नि।
पुरै चिप्लो छ क्या यो चाहिँ चिप्लो भइसक्यो, चिप्लिने छ त।
मकै बारी तर्याम तर्याम भनेको मकै त होइन, यो चाहिँ घैया हो नि सर, थाहा तँलाई?
हो यो हाम्रोतिर नि हुन्छ नि सर, अर्ने होला
घैया हो यो। यो पानी हाल्नु पर्दैन के? पानी हाल्नु पर्दैन अरे नि त यसलाई।
हो।
तर बाटो त बाटो यार, कहाँ आयो यार?
खै त नि हो, यो त उता जाने बाटो हो नि त।
यहाँबाट जाने चिप्लिहाल्छ नि।
चिप्लिन्छ
हेरौँ त ट्राई, चिप्ल्यो भने चिप्ल्यो। ए यहाँ रहेछ नि त बाटो।
यहाँबाट फेरि फर्किने त्यही हो जस्तो लाग्यो।
होइन तल ऊ तलबाट ऊ त्यो चर्चबाट जाने हो कि।
हो र? ए
बाटो त यस्तो रहेछ। ओ my God. ए गयो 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 गयो, अब चाहिँ गयो सर म। एकछिनै सर, एकछिनै सर, एकछिन ल आउनु त।
म त आइसक्यो बिस्तारै। यहाँ फेक्ने।
हो त्यहाँ।
ओहो चिप्लो छ नि सर, यहाँ चिप्लो छ यार, यहाँ त चिप्लो छ जस्तो लाग्यो। सर्लक्कै चिप्ल्यो भन्दा गयो। साह्रै हात खुट्टा चेकेर आइरहेको छु मैले।
ओहो कुन बाटो आयो यार हामी यार, मान्छेले पनि कता जान्ला भन्ने होला।
बाटो माथि जाने बाटो हो जस्तो लाग्यो डाँडामा।
ऊ त्यहाँ छ नि, ऊ त्यहाँबाट यो माने बाटो हो क्या।
यहाँबाट
कति लड्यो कति लड्यो यार।
एकछिन है सर, एकछिन है प्लिज। सिस्टमले पोलेर यार।
गाह्रो रहेछ हौ। बाटो बनाउँदै
ल बल्ल अलिकति मेन बाटोमा पुग्यो हामी। मेरो नि हेरिदेऊ न, जुम्रा हेरिदेऊ न। एउटा पाए नि हुन्छ, एउटा मात्र पाए नि हुन्छ, छैन? आरामै हुन्छ तपाईँहरू? आरामै हुनुहुन्छ? के छ तपाईँहरूको हालखबर? ठिक छ हो? ए आज त बस्ने, आज त उता के भन्छ अरे मान्छे मान्छे बिदा रहेछ होइन आज?
एकदम आराममै हजार महिनामा त एकदम आराममै बस्नुपर्छ।
हो बस्नु है। मम के छ तपाईँको हालखबर? च्यान ख्याङ्या।
मैले आफ्नो
कति वर्ष भयो?
कालीकोटको हो कि तपाईँ पनि कालीकोट हो भन्नुभयो।
कति वर्ष भयो तपाईँ? वर्षको लागि
पर्जा
शिलाङ गिर्यौ हो? ए
गाउँहरू घर जाने।
हेलो गाइस, नमस्ते, welcome to back my YouTube channel. अब चाहिँ हामी यताबाट हुल्चुकबाट चाहिँ
अब चाहिँ हामी
माछी खोलातर्फ फर्किँदैछौँ,
हाम्रै कार्यक्षेत्र चाहिँ धार्चे माछी खोला जाँदैछौँ।
जाँदैछौँ। अनि अरू केही छ?
अरू केही हाम्रो यात्रा एकदमै रमाइलो भयो।
कस्तो भयो हाम्रो यात्रा?
जो हिजो चाहिँ अलिकति बाइकमा आउँदाखेरि डर लाग्यो त्यो बाटो देख्दाखेरि।
हजुर,
अब जोस
बाटो यस्तो रहेको छ है हाम्रो चाहिँ फर्किने बाटो चाहिँ। नानी कता कता
बाँदर हेर्न जाने।
बाँदर हेर्न जाने? मलाई हेरे नि हुन्छ, मलाई हेरे नि हुन्छ होला। कहाँ छ र बाँदर चाहिँ?
तल।
बाँदर देखेको छैन,
तल नजाऊ अब। बाँदर मलाई हेरे नि हुन्छ क्या, यस्तै हुन्छ बाँदर त।
बाँदर देखेको छैन अहिलेसम्म।
नजाऊ के है, म नि बाँदर जस्तै त हो नि। हजुर, म बाँदर जस्तै हो, मलाई हेरे नि हुन्छ अब त। तल बारीमा नजाऊ है ल। होइन, म पनि बाँदर बराबर के नै कमी छ र, होइन र? ल ठिक छ।
ऊ एकजना बाँदर यता हुनुहुन्छ पछाडि, रातो बाँदर त
ऊ त महा हो। अब हाम्रो भ्लगलाई राम्रोसँग हेरिदिनु भयो, अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद है साथीहरू। आजको मौसम चाहिँ एकदमै क्लियर छ है।
छ। अब बाटोमा हिँड्दाखेरि अलिक ढुङ्गा झर्छ कि भन्ने मात्रै हो।
अब झर्छ। ऊ यहाँ चौतारमा म एकछिन टिकटक बनाउँछु केटाहरू, मलाई खिचिदिनु होला एकछिन। यस्तो छ कि। अनि अर्को बाँदर आएन।
यो ढेँडो बाँदर रहेछ, बाँदर।
ल यहाँ चाहिँ ओडार, यस्तो दामी ओडार रहेछ। बाटो यता हो नानी, बाटो यता हो, माछी खोला जाने बाटो यता हो, माछी खोला जाने बाटो। हजुर, यता त्यता आउने। हजुर हजुर, कता देखिन नि त, देखाउ न कहाँनिर छ। यताबाट यताबाट आउने, यताबाट नानी माछी खोला जाने बाटो कुन हो? यता, यो यताबाट गयो नि हुन्छ। बिहान बिहान झुकाउनु हुन्न यार। हामीले भिडियो पनि एकदम दामी दामी बनाइसकेका छौँ यहाँनिर, टिकटक पनि।
एकजना बाँदरले
रातो भेड बाँदर,
चाहिँ मलाई नदेखो है भनेर चाहिँ बाँदरकै स्वरमा, बाँदरकै आवाजमा चाहिँ भन्दै हुनुहुन्थ्यो।
भेड बाँदर।
अनि उहाँलाई मैले देखिएन है, देखाएन। अब देखिछ भने पनि सरी उहाँ बाँदरलाई। हुन त हामी सबै बाँदरै हो। अब त्यही अनुसारको चाहिँ अब अगाडि अगाडि बढ्दैछौँ। यहाँ चाहिँ कोदो यस्तो रोप्छ है। अनि तपाईँहरूतिर चाहिँ कसरी रोप्छ कोदो? हाम्रो चाहिँ यतातिर चाहिँ मकैबारीमा यसरी रोप्छन्, यस्तो दामी पाराले रोप्छन् यतातिर चाहिँ। यतातिर रोपिसकेको अवस्था रहेछ कोदो चाहिँ। कोही चाहिँ यहाँतिर रोप्न बाँकी छ, यस्तै यस्तैमा रोप्ने हो। त्यसपछि यतातिर रोप्न बाँकी रहेछ होइन। माथितिर चाहिँ रोपिसकेको अवस्था रहेछ। मकैबारी दराम दराम भनेको यतै हो होइन। कोदो रोप्ने चाहिँ ठ्याक्कै यो बारीतिर चाहिँ कोदो रोपिन्छ। माथि चाहिँ रोपिसकेको अवस्था रहेछ है। ठ्याक्कै यस्तै मकैबारीमा रोप्ने हो। मकै पाक्न पाक्न लागेको छ यहाँतिर। यतिखेर अहिले चाहिँ हामी जङ्गलको बाटो हुँदै ठ्याक्कै दोभानको माथिपट्टि आइपुगेका छौँ। अब हामी झन्डै झन्डै 10-15 मिनटमा दोभान पुग्छौँ। त्यसपछि फेरि त्यहाँबाट अलिकति हिँडेर हुन्छ कि पठाउ पायो भने पठाउ जाने, त्यही अनुसारको चाहिँ अगाडि बढ्ने चाहिँ कोसिस गरिरहेका छौँ। दर्शकबिन, बाटो यस्तो छ होइन, जङ्गलको बाटो हो यो चाहिँ, जङ्गलको बाटो हो। ठ्याक्कै अब दोभान चाहिँ यहाँतिर छ। अब लाग्दैछौँ। त्यो चाहिँ गर्मी पनि अलिअलि गर्मी छ, जङ्गलको बिचमा हिँडिरहेको अवस्था छ है। साथीहरू मासतिर छन्। यो चाहिँ कालो भिर भन्ने हो। कालो भिर भन्दा भन्दै मान्छेले भन्दा भन्दै अलिअलि सेतो सेतो नै आएछ। पुरै पछि चाहिँ पुरै सेतो हुन्छ होला यो। यस्तो दामी घरहरू रहेछ त्यहाँ पनि है। दामी छ है यहाँ त होटलहरू है, होमस्टेहरू के हो है। तर पहिला पहिला यो बाटो चाहिँ पानीबाट नहुँदाखेरि चाहिँ ठिकै हो, तर अब बाटो पानीबाट गइसक्यो, अलिकति चाहिँ उजेला पऱ्यो कि भनेर।
यतातिर चाहिँ आउँदै
तर हामी चाहिँ अहिले यतिखेर चाहिँ दोभानको पुलमा आइपुगेका छौँ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ, यो हो बुढी गण्डकी। तर यस्तो बुढा गण्डकी कहाँ छ? जनता जान्न चाहन्छ। एकदम ठुलो बढेको रहेछ पानी, वास्तै धेरै ठुलो। ल फाइनली गाइस, हामी चाहिँ यतिखेर दोभान आइपुगेका छौँ है। अब यहाँबाट अब लेफ्ट राइट गर्ने हो कि पटक खोज्ने हो, त्यही अनुसारको हुन्छ है। सबैको आफ्नो ड्युटी, उनीहरू आफ्नो ड्युटी, हामी आफ्नो ड्युटी, पुरा गर्नुहोस् ड्युटी है। ल मलाई खतर साथीहरू, ल यहाँ ल्याउँदैछ उसले। दायाँ बायाँ हेर्दैन हेर, बायाँ हेर्दैन के, दायाँ बायाँ हेर्दैन। ऊ त्यो आगे ल सम्झ। अब हामी यहाँबाट लाग्दैछौँ।
ल मलाई बेइज्जती भइसक्यो क्या कस्टमर
यो चाहिँ हाम्रो नुहाइ धुवाइ गर्ने ठाउँ।
बाहिर।
आथा जय शम्भु। यो तातो पानी हो। जय शम्भु, जय शम्भु। मान्छे सानो मान्छे यहाँ हेर त, सानो मान्छे यता हेर न, यता सानो मान्छे। नमस्ते चलो।
हजुर, तातो पानी आउने ठाउँहरू यस्तो हुन्छ क्या,